कान्तिपुर दैनिकले 21 वर्षपछि पूर्व गृहमन्त्री गोविन्दराज जोशीलाई अदालतले भ्रष्टाचारी ठहर गरेको विषयलाई विशेष प्राथमिकताका साथ छापेको छ। 21 वर्षपछि मुद्दा किनारा, पूर्व मन्त्री जोशी भ्रष्टाचारी ठहर शीर्षकमा उसले खबर छापेको छ। अख्तियारले करिब 3 महिना थुनामा राखेकाले जोशीले अब 6 महिना मात्रै कैद सजाय भुक्तान गर्नुपर्ने भएको छ। त्यसमा पनि 75 वर्ष पुग्न लागेकाले ज्येष्ठ नागरिकका रूपमा पनि 75% सम्म छुट पाउन सक्ने भएका छन्। उनको कारबाहीको र उनको कसुरको एउटा डाटा समेत कान्तिपुर दैनिकले सार्वजनिक गरेको छ। अख्तियारले 3 करोड 93 लाख बिगो र 13 वर्ष कैद सजाय माग गरेको छ। त्यस्तै विशेषको फैसलामा 2 करोड 16 लाख बिगो, त्यस्तै 1.5 वर्षको कैद सजाय रहेको छ भने सर्वोच्चको फैसलाले 69 लाख 15 हजार बिगो र 9 महिना जेलको दाबी रहेको छ। त्यस्तै विशेष अदालतमा 3 वर्ष 10 महिना, सर्वोच्चमा 5 वर्ष 2 महिना र फेरि विशेषमा 7 महिना र फेरि सर्वोच्चमा करिब 12 वर्ष रहेको एउटा डाटा समेत सार्वजनिक गरेको छ। अकुत सम्पत्तिमा जोशीको कसुर र मुद्दाको अवधि शीर्षकमा यो डाटा समेत सार्वजनिक गरिएको छ। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ। त्यस्तै कान्तिपुर दैनिकले सेयर बजारमा एकै दिन 113 अङ्कको वृद्धि शीर्षकमा सेयर बजारको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। आइतबार सेयर बजार खुलेको 1 मिनेटमै नेप्से 4% बढ्दा सर्किट ब्रेकर मार्फत 20 मिनेटका लागि बन्द गरियो। पुनः सुरु भएपछि 1 मिनेटमै 5% बढ्दा दोस्रो सर्किट ब्रेकर मार्फत 40 मिनेटका लागि रोकियो। 12 बजेपछि बजार खुल्दा भने केही संयमित देखियो। राष्ट्र बैंकले मौद्रिक नीति जारी गरेपछिको पहिलो कारोबारका दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक करिब 113 अङ्कले बढेर 2681 बिन्दुमा पुगेको हो। यो 29 महिना यताकै उच्च बिन्दु समेत रहेको छ। नयाँ सरकारको आगमन सँगसँगै राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिपछि सेयर बजारमा उछाल आएको खबरलाई कान्तिपुर दैनिकले विशेष प्राथमिकता दिएर छापेको छ भने पहिरोमा एकै परिवारका 3 सहित 5 जना बेपत्ता शीर्षकमा गोर्खाको धार्चे गाउँपालिका 5 गुम्दा स्थित रेसफाँटमा गएको पहिरोको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी स्थानीयले लेदो पन्साएर बेपत्तालाई खोज्दैछन्। उक्त खबरलाई विशेष प्राथमिकता दिएर कान्तिपुर दैनिकले खबर छापेको छ। यस्तै नागरिक दैनिक खबर छाप्छ, आरक्षण कोटामा समेत दुरुपयोग, 10 वर्षमा हुनुपर्ने पुनरावलोकन 17 वर्षसम्म पनि भएन शीर्षकमा खबर छापेको छ। लोकसेवा आयोगले लिने परीक्षा अन्तर्गतको आरक्षण कोटामा प्रत्येक 10 वर्षमा पुनरावलोकन हुनुपर्ने भए पनि 17 वर्षसम्म त्यस्तो हुन सकेको छैन। पुनरावलोकन नहुँदा आरक्षण कोटालाई लक्षित वर्गसम्म पुर्याउन सकिएको छैन। पुनरावलोकन नहुँदा केही आरक्षित कोटामा पदपूर्तिसम्म गर्न नसक्ने अवस्थामा आएको आयोगका अधिकारीहरूले गुनासो गरेको खबरलाई विशेष प्राथमिकताका साथ छापिएको छ भने चितवनको मुगली नारायणगढ सडक खण्ड अन्तर्गतमा पर्ने सिमलतालमा केही दिन पहिला बेपत्ता भएका बस र यात्रुको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ। त्रिशुली नदीमा बेपत्ता भएका बस र यात्रुको खोजीमा आएको भारतीय उद्धार टोली फर्किएको छ। केही उपलब्धि बिना नै भारतीय उद्धार टोली फर्किएको हो। नेपाल सरकारको अनुरोधमा एक साता अघि चितवन आएको भारतको राष्ट्रिय आपदा मोचन बल NDRF मा आबद्ध 12 जनाको टोली आइतबार फर्किएको छ। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय चितवनले विशेष कार्यक्रमका बीच विदाई समेत गरेको छ। तर त्यहाँ यो भारतीय टोलीले पनि केही उपलब्धि प्राप्त गर्न सकेको छैन। एक सातासम्म खोजी गरे पनि ठोस उपलब्धि नभइकन प्राविधिक टोली फर्किएको हो। पूर्व मन्त्री गोविन्दराज जोशीको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। यस्तै हेर्दा हेर्दै महाकालीमा हेलिन बालिका, दार्चुला सदरमुकाम खलङ्गा छेउमै उर्लिरहेको महाकाली नदीमा शनिबार साँझ एक बालिका हेलिएको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ। यस्तै गोर्खापत्र दैनिकले समृद्धिको कार्ययोजना प्रस्तुत, प्रधानमन्त्रीले लिनुभयो जानकारी शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ भने बस फेला पर्ने सम्भावना क्षीण, हालसम्म 22 सवारी साधन त्रिशुलीमा बेपत्ता रहेको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ भने निर्यातले जित्यो विद्युत आयातलाई शीर्षकको खबर दिएर अर्को खबरलाई विद्युतको खबरलाई पनि गोर्खापत्रले विशेष प्राथमिकताका साथ छापेको छ। नेपालले भारतबाट किनेको भन्दा बेचेको विद्युतको मात्रा र रकम बढी भएको खबरलाई गोर्खापत्र दैनिकले विशेष प्राथमिकता दिएर छापेको छ। यस्तै अन्नपूर्ण पोस्टले अन्नपूर्ण क्षेत्रको नियति आम्दानीमा तिनै तहको नजर, संरक्षणमा कोही भएन अग्रसर शीर्षकमा पनि खबर छापेको छ। जलवायु परिवर्तन, बस्ती नै नभएका ठाउँमा पनि भइरहेका अन्धाधुन्दा विकास, त्यसक्रममा जैविक विविधताको व्यवस्था आदि कारण हिमालका फेदी क्षेत्रहरूमा पानी अभाव बढ्दो छ। देशकै सबैभन्दा ठूलो अन्नपूर्ण संरक्षण क्षेत्रमा पदयात्रामा जानेहरू पानीकै लागि भौतारिन्छन्। यस क्षेत्रमा आउने आम्दानीमा राज्यका तिनै तहका सरकारबीच हारालोच चल्छ, जबकि संरक्षणमा कसैको पनि चासो छैन, जसले गर्दा यी ठाउँ उराट हुँदै गएका छन्। शीर्षकमा विशेष खबर छापिएको छ भने पूर्व मन्त्री जोशीको खबरलाई प्राथमिकताका साथ छापिएको छ। निलम्बित मुख्य सचिव अर्याल 50,000 धरौटीमा रिहा शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दाको आरोपमा निलम्बित मुख्य सचिव वैकुण्ठ अर्यालसँग धरौटी माग गर्ने आदेश गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, त्यस्तै न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले अर्यालको बयानपछि 50,000 धरौटी माग गर्ने आदेश गरेको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको हो। यस्तै जटिल बन्दै बाघ संरक्षण शीर्षकको अर्को खबरलाई पनि विशेष खबर दिएर छापिएको छ। बाघ संरक्षणको विश्व प्रतिबद्धतामा बाजी मारेको नेपाललाई बिस्तारै बाघको दिगो संरक्षणसँगै व्यवस्थापनतर्फ चुनौती थपिन लागेको खबर प्राथमिकताका साथ छापिएको छ। यता हाम्रो ब्लड बैंक हामी बनाउँछौँ शीर्षकमा एउटा खबर छापिएको छ। पाल्पामा 3वटा ठूला अस्पताल भएकाले सधैँ रगतको अभावले बिरामीलाई परेको समस्या समाधानका लागि जिल्लाको नवनिर्वाचित सिङ्गो रेड क्रस कर्मी लागिरहेको बाबुराम कार्कीले बताएको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ। यस्तै राजधानी दैनिकले नै 20 वर्षपछि भ्रष्टाचार मुद्दामा फैसला, 9 महिना कैद र 69,15,000 जरिमाना, आरोप 3,93,62,576 रुपैयाँ भ्रष्टाचार। त्यस्तै विशेषको फैसला 10 साउन 2069मा 2,16,14,376 रुपैयाँ जरिवाना र 1.5 वर्ष कैद सजाय र 29 भदौ 2071मा कागजात झिकाउन दिएको आदेश लगायतका खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। सिमलताल दुर्घटनालाई पनि त्यसका सँगसँगै प्राथमिकताका साथ खबर राजधानी दैनिकले पनि छापेको छ भने साता दिनमै 21,000 आप्रवासी कामदार साउदीमा पक्राउ भएको खबरलाई प्राथमिकता छ। साउदीमा 1,32,000 बढी श्रमिकका मुद्दा दायर भएको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ भने हिमालय टाइम्स प्रश्नको घेरामा गृहको निर्णय प्रतिशोध साधेको प्रतिपक्षको आरोप, डीआईजी सरुवा प्रकरणको खबरलाई विशेष प्राथमिकता छ। त्यस्तै सांसदहरूको प्रश्न, नागरिकको मृत्युमा राज्यबाट वर्गीय विभेद शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ भने कारागार र बाल सुधार गृह व्यवस्थित गर्ने सरकारको प्रतिबद्धताको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ भने सत्ता गुमेपछि अध्यक्ष प्रचण्डका पीडा शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ। यस्तै नयाँ पत्रिका दैनिकले पनि सुन तस्करीका अभियुक्तकै गाडीमा ओहोर दोहोर गर्थे भन्सारका कर्मचारी शीर्षकको खबरलाई छापेको छ। सुन तस्करीमा संलग्न चिनिया गृहसँग भन्सारका कर्मचारीको निकटस्थ सम्बन्ध देखिएको छ। रसुवाबाट काठमाडौँ आउने तथा गाडीमा भन्सार कर्मचारीहरू ओहोर दोहोर गर्ने गरेको समेत प्रहरी अनुसन्धानले देखाएको छ। भन्सार अधिकृत भरतराज अधिकारी जो तस्करका गाडीमा आवजावत गर्थे, ठाउँ ठाउँमा सम्पर्क सूत्रको काम समेत गर्थे शीर्षकको खबरलाई छापेको छ भने पूर्व मन्त्रीकै खबरलाई प्राथमिकता दिएर छापेको छ। यता निर्वाचन आयुक्तमा सिफारिस विवादास्पद कृष्णमान प्रधानबारे आज संसदीय समितिले निर्णय गर्ने खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। प्रधानमन्त्री गृहमन्त्रीलाई कंग्रेस महामन्त्री शर्माको सुझाव, नक्कली भोटाने र गिरिबन्धुको छानबिन गर्नुहोस् शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ। भारतलाई बिजुली बेचेर पहिलो पटक नाफामा नेपाल शीर्षकमा पनि अर्को खबर प्राथमिकताका साथ छापिएको छ भने मध्याह्न राष्ट्रिय दैनिकले आन्दोलनको मोडमा माओवादी, संविधान संशोधन, समानुपातिक समावेशिताको रक्षा, साना दलहरूको अस्तित्व सुरक्षित जस्ता एजेन्डा लिएर सडक आन्दोलनमा जाने र यो विषयलाई संसदमा समेत आवाज उठाउनु पर्ने माओवादी नेताहरूले बताएका छन्। यस खबरलाई विशेष प्राथमिकताका साथ छापेको छ भने वैदेशिक रोजगार विशेषमा सबै बिमा कारोबारमा राष्ट्रिय परिचय पत्र, विदेशका नेपालीलाई के होला शीर्षकको खबरलाई प्राथमिकताका साथ छापिएको छ।